बच्चाहरूलाई ऋणमा नगाड्दिनु, गाड्न पाइँदैन क्या,
बच्चाहरूलाई ऋणमा गाड्न पाइँदैन।
ऋण लिनु रहर होइन, बाध्यता पनि हो।
गाड्न पाइँदैन बाबुआमाले, किनभने यो त सबभन्दा अपराध हुन्छ क्या भएर उनीहरूले खाएका नि हुन्नन्।
उहाँको भनाइले कतै न कतै मनमा छोयो।
अन्त बाबुआमाको नगरिदिउँ भने पनि कसरी नगरौँ, गरौँ भने सकिँदैन।
तपाईँहरूले पनि केही थाहा पाउनुहुन्छ कि भनेर मैले बनाएको हो।
त्यसलाई कसलाई दोष दिन्न, बाउलाई दिन्न, आफूले लिन्न, कसलाई दिने, त्यो दोष कसलाई दिने?
कृपया भिडियो चाहिँ पुरा हेरिदिनु होला।
सबभन्दा अपराधी बाबुआमा भनेको बच्चाहरूलाई ऋणमा गाड्ने हो। ल बाँचुन्जेल उसको ऋण तिरेर सक्दैन त्यसले, अनि आफ्नो जीवन नबाँच्ने, बाँच्नु पर्यो नि बच्चाहरू। सबभन्दा पुण्य भनेका बाबुआमा ऋणमा छोराछोरीलाई जसले गाडे त्यो चाहिँ पुण्य बाबुआमा हुन्। ती बाबुआमालाई बाबुआमा भनिन्छ। बाबुआमाले छोराछोरीमाथि खेलबाड गर्नुहुन्न कहिले। छोराछोरीलाई गर्नुपर्छ भन्ने, किन उसले लएर गरेको खर्च चाहिँ त्यो ऋण हो, उसले तिर्नुपर्छ होइन।
हो,
पढ्दा लाओस्, बिहा गर्दा लाओस् होइन, कतै गयो बसाइँ सरे जग्गा किन उसको ऋण हो, त्यो छोराको ऋण हो। त्यो छोराको ऋण आफूले गऱ्यो भने होइन, बाबुआमाले छोराको ऋण तिर्दिए कहिले तिर्दैन नि।
उसले आफूले अग्री गर्यो भने, आफूले मन्जुरी दिएर गर्यो भने तिर्दैन।
हो, बाबुआमालाई हेर्ने हो, माया गर्ने हो, संसारले गर्नुहोस्, तर मिठो बोल्नुहोस्, खानै पाएको छैन ल खुवाउनुहोस्, पकाएर नि स्याहार्नुहोस्, घुमुतमा गर्न नदिनुहोस्, धर्म त हो क्या छोराछोरीको। तर बाबुआमाको ऋण छ भनेर बाबुआमाथि तिर्दा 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 आफ्नो जुमबुढी भइसकेको हुन्छ, कहिले हो त नि उसको फेरि उसका छोराछोरीले फेरि ऋणमै गर्ने।